पदाधिकारीज्यूहरू र एनआरएनका पदाधिकारीज्यू सदस्यज्यूहरू, विभिन्न पार्टीका प्रतिनिधिज्यूहरू, यहाँ निर्वाचित सदस्य पनि आउनुभएको जस्तो लाग्छ र विभिन्न सङ्घ संस्थाका संयोजक तथा सदस्यज्यूहरू सबैमा मेरो हार्दिक अभिवादन। सबभन्दा पहिले त आज यो आफ्नो कार्यकाल पुरा गरेर सफलतापूर्वक यहाँ अधिवेशनसम्म ल्याउन सफल हुनुहुने सबै कार्य समितिका सदस्यहरू, अध्यक्ष र पदाधिकारीहरूलाई हार्दिक बधाई दिन चाहन्छु। र आज तपाईँहरूलाई हामीलाई सुन्न मन लागेको छैन होला, किन धेरैजनालाई त आज निर्वाचनकै एउटा एकदम जागर जोस भइरह होला, कसले जित्ने, को को लड्ने, को हार्ने, यो लामो लामो भाषण सुन्दा वाक्क लागिरह होला। त्यो हुनाले म छोटै भाषण गर्छु। एउटा कुरा मात्रै भन्न चाहन्छु, तपाईँहरू एनआरएनए को साथीहरू जो आज उम्मेदवार हुनुहुन्छ होला, जित्नुहुन्छ होला, हार्नुहुन्छ होला, त्यसलाई एकदम हामीले एउटा यो प्रजातान्त्रिक अभ्यासको महानता भनेर आत्मसात गर्दै सबै एकजुट मिलेर नेपालमा मात्रै होइन कि जापानमै यत्रो ठुलो समुदाय छ अहिले यहाँ जापानमा, यिनीहरूको लागि हामीले के गर्न सक्छौँ?
किन? म्युट गरिदिनु, म्युट।
अब हाम्रो भोलिको गन्तव्य के हो? एनआरएनले गर्नुपर्ने सेवा के हो? अघि यहाँ सुनिरहेको थिएँ मभन्दा अगाडिका धेरै दिग्गज आइसिसी र एनआरएनका अनुभव बटुलेका 18-19 वर्षदेखि एनआरएन आइसिसीमा सक्रिय रहेर धेरै देश विदेशमा बसेका महानुभाव साथीहरूबाट कि अब हामी डाइभर्ट हुनुपर्छ।
दुईवटा अहिले ध्रुवको एउटा, यताको त सकिसक्यो।
म पनि त्यसमा सहयोग एकदम पुरा सहमत छु। त्यही अब आउने कार्य समिति जो होस्, पुरानै होस् नयाँ होस्, अब यसको कार्यशैलीमा केही परिवर्तन होस् भन्ने चाहन्छु। र आज म त्यहाँ अलिक एउटा तस्बिर खिचिरहेको थिएँ, प्रमुख अतिथि राजदूतको पछाडि सबै सिटहरू रित्तो देखेँ, अनि मैले थाहा पाएँ कि एकदम सदस्य पनि घटेको छ त्यो, र एउटा एउटा कामको कारण पनि भन्ने। एउटा के लागिरहेछ भने हामी अझै पनि अरूलाई प्रश्न गर्ने, सरकारलाई प्रश्न गर्ने, देश अरू साथीहरूलाई प्रश्न गर्ने भन्दा हामी आफूलाई प्रश्न गरिरहेछौँ कि छैन। म राजदूत भएको 2 वर्ष भयो, म धेरै ठाउँमा जहिले पनि प्रमुख अतिथि भनेर बोलाउनुहुन्छ, जान्छु, तर जापानमा बसेको यत्रो वर्ष हुँदा पनि जापानिजहरू आफ्नो समयका बारेमा, अनुशासनका बारेमा, डिसिप्लिनको बारेमा, प्लानिङका बारेमा कति चुस्त हुनुहुन्छ। जापान आज त्यसै जापान भएको छैन। त्यो हुनाले पहिले हामी आफैलाई चुस्त बनाऊँ, हामी आफैलाई प्रश्न गरौँ। अहिले हेरिरहेको थिएँ म, 12 बजी बोलाइरहेको थिएँ, 1 बज्यो, 1 त बज्यो बज्यो, अनि अहिले अब 4-4 बज्न लाग्यो, भाग्ने बेला भयो। यो प्रमुख, यो चिफ गेस्टहरूलाई जहिले पनि अगाडि किन बोल्न दिन्छ यो जापानमा भनिठानेको थिएँ। जापानको सबै फर्मल प्रोग्राममा चिफ गेस्ट नै पहिला बोल्छन्, किनभने यस्तै भाग्नुपर्ने रहेछ, धेरै ठाउँमा दौडधुप गर्नुपर्छ। त्यही आज म भागेको खण्ड भाग्नु पऱ्यो भने माफ पाउनुहोस्। यस्तै यस्तै दिग्गज दिग्गज यहाँ उपाध्यक्ष लगायत वा भवन भट्ट लगायत यहाँ कस्ता हाम्रो महान कलाकार लगायत धेरै साथीहरू हुनुहुन्छ, मैले सुन्न यति मन थियो, मैले माफ माग्दै अलिक चाँडै भाग्ने चाहिँ सुर कस्याएको छु, किनभने मलाई एउटा रिसेप्सनमा, एमबिसीको रिसेप्सनमा जानुपर्छ र एम्बासडर भएको नाताले एक अर्कासँगको बाइल्याटरल ट्राइल्याटरल रिलेसन राख्नलाई त्यहाँ उपस्थित हुनुपर्छ जस्तो लाग्छ। र हाम्रा भवन भट्टजी एउटा यो जापानको मियो जस्तो हुनुहुन्छ, भवन भट्टजीलाई नचिन्ने कोही छैन र माया नगर्ने कोही छैन। उहाँकै मलाई लाग्छ एउटा समर्थनले पनि होला एनआरएनए अगाडि नै बढेको छ। र हिजोको कार्य समितिका साथी सम्पूर्ण साथीहरूलाई पनि म बधाई दिन चाहन्छु, किनभने नेपाल एम्बेसीले पहिलोचोटि म आएपछि एनआरएनसँग मिलेर नेपाल फेस्टिभल गर्यो टोकियोमा, त्यो ज्यादै सराहनीय रह्यो। ज्यादै एम्बासडर उपका लेभलका मान्छे आए, पूर्व एम्बासडर आए, परराष्ट्र मन्त्रालयबाट पनि आए। एम्बेसी मिलेको कारण एउटा पहिचानै बढ्यो। र आज म धेरै प्रिफेक्चरमा गएको छु, यहाँ हाम्रो पारसजीहरू जस्ता धेरै साथीहरू हुनुहुन्छ जसले त्यो नेपाल फेस्टिभल अरू प्रिफेक्चरमा पनि गर्नुभयो र म चिफ गेस्टको नाताले गएँ। त्यहाँ त म अझ प्रभावित भएँ, किनभने त्यहाँ त जापान सरकारको गभर्नर, सिटी डेपुटी सिटी मेयरहरू पनि पाल्नुभयो। भनेको एनआरएनले इनफ, नेपाली समुदायले इनफ रेकग्निसन पाएको छ, रिस्पेक्ट पाएको छ। त्यसलाई हामीले कसरी क्याच गर्छौँ, त्यसलाई क्याच गरौँ भन्ने चाहिँ मेरो सानो अनुरोध छ। र अहिले मलाई अर्को पनि एउटा कुरा यहाँ अनुरोध गर्न चाहन्छु। म धेरै युनिभर्सिटीहरूले मलाई स्पिकरको रूपमा बोलाउँछ, यो प्रिफेक्चर बाहिर बाहिर र यहाँ पनि। र त्यस्तै गरेर जापान गभर्मेन्टको धेरै प्रोग्राम हुन्छ, जस्तै ओसाकामा होस्, जस्तै इन्टरनेसनल प्रोग्रामहरू अब हिरोसिमामा होस्, ठाउँ ठाउँमा। त्यहाँ जाने बेलामा पनि जुन जुन प्रिफेक्चरमा गएको छु त्यहाँ गएर यथार्थमा नेपालीहरूको अवस्था के छ बुझ्ने गरेको छु र इन्टरेक्सन गर्ने गरेको छु। एउटा मलाई ज्यादै सुख लागेको छ कि अघि हाम्रो धेरै साथीहरूले भन्नुभयो नेपालीहरूले राम्रो लुगा लाउन सक्ने, राम्रो जुत्ता लाउन सक्ने भइसक्यो। त्यति मात्र होइन, नेपालीहरू यथेष्ट रूपमा अब उद्योग धन्दा गर्न सक्ने, व्यापार गराउन सक्ने र नेपाललाई बनाउन सक्ने भइसकेका छन्। त्यसलाई हामीले कसरी समष्टिगत गर्ने, त्यसलाई हामीले नेपालको लागि कसरी युज गर्ने, त्यो चाहिँ मलाई भन्नु मन लाग्छ। तर दुःखको कुरा पनि छ सँगै। अहिले जापानमा 90,000 नेपालीहरू छन् र 90,000 नेपालीहरूका समस्याहरू पनि बढेकै छन्। त्यो हुनाले भोलिका साथीहरूले जस्तै कि अहिले विशेष गरेर स्टुडेन्ट्स, यहाँ अहिले स्टुडेन्टको सङ्ख्या पनि बढेको छ, तर नपढेर अन्यत्र डाइभर्ट हुने, डाइभर्ट भइदिएर आफ्नो पढ्न नसिकाइदिएर डाइभर्ट मात्रै हुने होइन, उनीहरू डिपोर्ट पनि हुने। त्यो हुनाले यिनीहरूको लागि अब तपाईँहरू एउटा मार्गदर्शक बनेर, अभिभावक बनेर आइसिसी एनआरएनले पहिले आफूलाई बनाऊ, पहिले आफ्नो शिक्षा सिप ज्ञानलाई एक ठाउँमा बलियो गरेर राख भन्नुपर्छ जस्तो लाग्छ। किनभने मलाई लाग्छ अहिले मैले सानै रूपमा भए पनि 2 वर्षभित्र डाइरेक्ट एयरलिङ्क 12 वर्षपछि अहिले सुरु भयो। अस्ति हाम्रो पर्यटन मन्त्रालयका स्टेट मिनिस्टर आउनुभयो, त्यत्रो ठुलो डेलिगेसनहरू आए, सांसदहरू आए, उद्घाटन भयो। र अब डाइरेक्ट प्लेन ओसाकाबाट जान्छ र नारियाटाबाट चाँडै नै सुरु गराउन हामीले पहल गरिरहेका छौँ। र म तपाईँहरूलाई ग्यारेन्टी गर्न चाहन्छु, नारियाटाबाट पनि चाँडै नै यो नेपाल एयरलाइन्सको डाइरेक्ट प्लेन हुन्छ र डाइरेक्ट एयरप्लेन मात्र हुँदैन, 7 घन्टा समयको पनि सेभिङ हुन्छ। र जापानिजहरू ज्यादै बिजी छ, हामी नेपाली नै बिजी छौँ। बिजनेसम्यानहरू पनि आज गएर भोलि फर्किन सक्ने अवस्था रहन्छ। त्यो हुनाले यो डाइरेक्ट एयरलिङ्क भएको छ र यो न्यू भिजा स्टेटस अनुसार 14 सेक्टरमा हाम्रा नेपाली दाजुभाइले जागिर पाउनेवाला छन्। तर जापानको भाषामा उनीहरूलाई चाहिने किसिमको सेवामा अलिक दक्ष हुन चाहिँ हामीले प्रयास गरे पनि मलाई लाग्छ त्यो पनि गर्न सक्छौँ। र अहिले हाई लेभल धेरै भिजिटहरू भएको छन्, परराष्ट्र मन्त्री लगायत दुईटै परराष्ट्र मन्त्रीको हाई लेभल भिजिट भयो। अब शिक्षा मन्त्री, कानुन मन्त्री, पर्यटन मन्त्री गर्दै अब विद्युत जलस्रोत मन्त्रीहरू पनि आउँदै हुनुहुन्छ र राष्ट्रपति पनि आउँदै हुनुहुन्छ। त्यसको साथसाथै दुई प्रधानमन्त्रीको पनि अब हाई लेभल भिजिटको आदान प्रदान भविष्यमा चाँडै गराउन हामी लागि परेका छौँ र हुन्छ भन्ने मलाई लाग्छ। जसले गर्दा आज नेपाल र जापानको बाइल्याटरल रिलेसन्स एकदम क्लोज भएको छ। यहाँबाट हाम्रा सभासद आउने जाने र निकाई सेन्से जस्तो मानिससँग पनि हाम्रो एकदम क्लोज नेटवर्क छ। उहाँ हाम्रो एउटा नेपाल जापान पार्लियामेन्ट्री लिगको प्रेसिडेन्ट पनि भएको र ज्यादै नेपाललाई माया गर्ने भएको नाताले नेपाललाई सहयोग गर्नलाई तयार हुनुहुन्छ। तर अहिले अगाडि भन्दै हुनुहुन्थ्यो एकदम कुन चाहिँ नि साथीले, I think हाम्रा एकजना मभन्दा अगाडि बोल्ने प्रवक्ताले यो अलि पोलिटिक्समा पनि दखल भएकी एम्बासडर आछिन गर्न सकिन्छ हो, त्यसले चाहिँ अलिक केही सहयोग हुँदो रहेछ मलाई लाग्छ। भोलिका दिनमा तपाईँ हामी सँगै मिले मात्रै हुन्छ, म एक्लैले केही गर्न सक्दिनँ।
मैले गर्ने भनेको तपाईँहरूको मार्फत, आइसिसीको मार्फत, एनआरएनको मार्फत र नेपाली समुदायको मार्फत हो। त्यो हुनाले हामी सबै मिलेर यो गर्न सकेको खण्डमा हाम्रो नेपाल सरकारको अभियान खुसी सुखी नेपाली समृद्ध नेपाल बनाउने अभियान 2020लाई लुम्बिनी र नेपाल भिजिट इयर अभियानलाई हामीले साकार पार्न सक्छौँ। अरू केही गर्नु पर्दैन। 90,000 नेपालीले, एउटा नेपालीले दुईवटा जापानिज मात्रै पठाउनुहोस्, कति पुग्ला, कति पुग्ला। त्यो हुनाले आफैबाट पहिला हामी सुरु गरौँ, आफैलाई हेरौँ पहिला मैले के गरेँ। अब तपाईँहरूलाई ग्यारेन्टीका साथ भन्छु, मैले धेरैलाई मोटिभेट गरेर प्लेनका प्लेन मान्छे पठाउनलाई त्यो मेरो त्यो किसिमको मोटिभेसनल इन्टरेक्सन्सहरू भएको छन् र जान्छन्। र तपाईँहरूले पनि सबै प्रिफेक्चरमा त्यति मात्रै गरिदिनु भयो भने पनि नेपाल सरकारलाई ठुलो राहत मिल्छ र हाम्रो जे उद्देश्यले हामी लागि परेका छौँ त्यसमा पुग्छौँ। हो, सानोतिना कुरामा हामी मिलाउनुपर्छ। बाथरुम सफा नहुने, एयरपोर्टमा राम्रो सर्भिस नहुने, ट्याक्सीवालाले पैसा नफर्काउने, त्यो नेपाल गभर्मेन्टले हेर्ने हो। हाम्रो काम के? हामीले सुझाव चाहिँ दिनुपर्छ, यो ठिक छैन गर्नु भनेर। तर हाम्रो काम भने हामीले यहाँ प्रचार प्रसार गरिदिने। तर यही फोरमबाट म अनुरोध गर्न चाहन्छु, नेपाल एम्बेसीले तपाईँहरूलाई नयाँ यो 2020 टुरिज्म सम्बन्धी पोस्टर्सहरू र पाम्पलेटहरू उपलब्ध गराउँछ, एउटा कार्यक्रम आयोजना गर्छ र त्यो चाहिँ तपाईँहरूको हरेकको रेस्टुरेन्टहरूमा लागोस्, राखियोस्। किनभने तपाईँहरूका यहाँ हजारौँ छ रेस्टुरेन्ट, जहाँ जाऊ नेपालीको 7वटा, 8वटा, 5वटा, 6वटा, 10वटा रेस्टुरेन्ट नभएकै छैन र हरेक नेपाली रेस्टुरेन्टमा जापानिज गएर खान्छ। त्यति मात्रै गरिदिनु सक्नुभयो भने पनि धेरै नै धेरै सहयोग नेपाल सरकारलाई हुन्छ र सफल हुन्छ। र त्यो नेपाल सरकारको सफलता भने तपाईँ हाम्रो सफलता, हाम्रो नाम ठुलो हुन्छ। जापानमा बसेर आज जापानमा टुरिज्म भनेको फ्लरिसिङ इन्डस्ट्री, यस्तै किसिमले हाम्रो नेपालमा पनि पठाउन सक्यो भने ठुलो छ। हाम्रो नेपालमा सुन्दरता जापानको भन्दा 100 टाइम्स बढी छ, तर त्यसलाई व्यवस्थित गरेर प्रचार गरेर लग्न सक्यो भने मलाई लाग्छ नेपाल एउटा मोडल कन्ट्री हुन्छ। त्यनाले मेरा साथ दिनुहोस्, म तपाईँहरूसँग काम गर्न तयार छु र तपाईँहरूले पनि मलाई सजेसन पनि दिनुहोस्। म पनि त्यस्तो एकदम एक्सपर्ट इन एभ्रिथिङ होइन। त्यो हुनाले त्यति भन्दै मलाईसँग पनि तपाईँहरूको धेरै गुनासो सुन्ने गरेको छ। जस्तै कि लाग्यो होला कहिले कहिले यो एम्बासेडर ले सबै कार्यक्रममा आइदिन्न, भाग लिँदैन। यहाँ यति धेरै सङ्घ संस्था भयो अब कि मलाई आनन्दसँग एसएमएस आउँछन्, चिठी आउँछन्, तपाईँ प्रमुख अतिथि फलानु टाइममा आउनुहोला, फलानु टाइममा चाहिँ बिचमा आउनुहोला भनेर मेरो प्रोग्राम उहाँहरू बनाएर पठाइदिनुहुन्छ। एउटा कुरा बुझ्नुहोस्, मेरो पहिलो दायित्व भनेको गभर्मेन्ट लेभलमा बाइल्याटरल रिलेसन्सलाई स्ट्रङ बनाउने, कन्ट्री टु कन्ट्री रिलेसन्सलाई पहिलो। म तपाईँहरूको अभिभावक, तपाईँहरूको फ्युचर राम्रो बनाउने, तपाईँहरूलाई प्रोटेक्सन गर्ने। तर जापानिजहरूले एउटा आफ्नो हाई लेभल मानिसलाई आफै फिक्स गरेर आफै पठाइदिँदैन। हुन त मलाई माया गरेर पठाएको, मलाई एकदम माया गरेर जहाँ पनि मलाई प्रमुख अतिथि, प्रमुख अतिथि, सबै ठाउँमा जान सक्दिनँ। जस्तै अहिले भागिरहेको छु, यो त कति दिन भएर मात्रै 3 घन्टा बसेँ, 3 मिनट बस्नु पनि मलाई कहिले कहिले फुर्सद हुँदैन। त्यो हुनाले कृपया मलाई एकचोटि सोधेर तपाईँ यो कार्यक्रममा आउन पाउनुहुन्छ कि हुन्न, तपाईँको अरू कार्यक्रम छ कि छैन भनेपछि मात्रै त्यो कार्यक्रम तय गरिदिनुहोस्। र म बिना कार्यक्रम नगर भनेको छैन मैले,